साथीहरू नमस्कार। आज म यहाँहरूलाई चाइनाको विशेष प्रशासनिक क्षेत्रको रूपमा रहेको देश मकाउको बारेमा जानकारी दिन गइरहेको छु। जम्मा 32 वर्ग किलोमिटरमा फैलिएको यो देशलाई क्यासिनोहरूको शहर भनेर पनि चिनिने गर्दछ। यो देशमा वर्षिनै हजारौंको संख्यामा नेपालीहरू वैदेशिक रोजगारीको रूपमा काम गर्नलाई जाने गरेका छन्। हो साथीहरू, यहाँ नेपालीहरूले नि मासिक रूपमा 2 देखि 3 लाख रुपियाँसम्म कमाई गरिरहेका छन्। के के काममा जान्छन् त नेपालीहरू, कसरी जान्छन्, जानलाई के के योग्यता चाहिन्छ, कति हुन्छ तलब, कुन कुन कम्पनीमा काम गर्न पाइन्छ, कति घन्टा काम गर्न पाइन्छ, खान पाइन्छ कि पाइँदैन, बस्न पाइन्छ कि पाइँदैन, के छ कसो छ, सम्पूर्ण कुराहरूको बारेमा आज म यहाँहरूलाई सम्पूर्ण डिटेल्स लिएर आएको छु यो भिडियोमा। हो साथीहरू, आज यो भिडियो हेरिसकेपछि यहाँहरूले मकाउको बारेमा कुनै पनि भिडियो दोहोऱ्याएर हेर्नुपर्ने छैन। साथीहरू, जाने होइन त मकाउ, महिनाको 2 देखि 3 लाख 50 हजारसम्म कमाइ हुने संसारकै सबैभन्दा धनी देश, जहाँ रिटायर्ड आर्मी, पुलिस, सशस्त्रबाट अवकाश पाएका वा सेक्युरिटी, खेलकुदमा तेक्वान्दो, कराते आदिमा राम्रो अनुभव भएका नेपाली नागरिकलाई मकाउ सरकारले उच्च प्राथमिकतामा राखेको छ। त्यसैगरी housekeeping, front office, barman, AC mechanical, cook, waitress, waiter लगायतका काममा पनि महिनामा लाखौँ तलब दिएर मकाउ सरकारले नेपालीहरूलाई मकाउ लाने गरेको छ। सेक्युरिटीमा भने क्यासिनो सेक्युरिटी र सप्लाई सेक्युरिटी गरेर दुई किसिमका सेक्युरिटीहरू हुन्छ। क्यासिनो सेक्युरिटीमा भने तलब हङकङ डलर 14,500 देखि 15,000सम्म हुन्छ भने काम जम्मा 8 घन्टा मात्र हुन्छ। खाना र बस्न कम्पनीले दिन्छ भने बस्नको लागि चाहिँ 500 एमओपी मात्र दिन्छ। सप्लाई कम्पनीहरूमा भने बेसिक तलब तपाईँको 7,200 हुन्छ भने 3 देखि 4 घन्टा अनिवार्य रूपमा दैनिक ओटी गर्नुपर्छ। टोटल 12 घन्टा काम गर्दा सरदर ओटीसम्म हिसाब गर्दा 10,500 देखि 11,000 एमओपीसम्म तलब हुन्छ। सेक्युरिटीमा जानेको लागि चाहिँ तपाईँको हाइट भने अनिवार्य रूपमा 5 फिट 9 इन्च हुनुपर्छ। तपाईँको एज भने 40 वर्ष ननागेको हुनुपर्छ। त्यसै गरी शरीरमा देखिने ठाउँमा ट्याटु भएको हुनु हुँदैन। इङ्ग्लिस राम्रो बुझ्ने र बोल्ने हुनुपर्छ। चाइनिज बोल्न जाने प्लस पोइन्ट हुन्छ। तपाईँको पढाइ भने एसएलसी वा प्लस टूसम्म पास भएको हुनुपर्नेछ। यी सम्पूर्ण योग्यता भएको मानिसहरूलाई मकाउ सरकारले मकाउमा रोजगारीको लागि महिनाको 2 देखि 3 लाखसम्म तलब दिएर लाने गरेको छ। साथीहरू, तपाईँहरू यस च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गरेर नजिकै रहेको बेल आइकन थिच्न पनि नबिर्सिनुहोला, ताकि यस्तै यस्तै भिडियोहरू हेर्नबाट तपाईँहरू वञ्चित हुन नपरोस्। साथीहरू, म मकाउ पठाउने कुनै मेनपावर वा एजेन्सी भन्ने होइन। मैले आफूले थाहा पाएको जानकारीहरू यहाँहरू समक्ष प्रस्तुत गरेको मात्रै हो। म पनि मकाउमा कार्यरत एकजना नेपाली हो। त्यसैले मकाउबारे कुनै पनि जानकारीहरू चाहिएमा, कुनै दलालीबाट ठगिन नपरोस् भनेर अवेर हुनु परेमा, केही कुराहरूबारे सुझाव लिनु परेमा कृपया मलाई निस्फिक्री भएर कमेन्ट गर्नुहोला। म त्यो कमेन्टको उचित रिप्लाई दिनेछु र सजिलो र भरपर्दो माध्यमबाट मात्रै मकाउ आउनुहोला। मकाउ आउने बेलामा तपाईँले अग्रिम पैसा भने कसैलाई पनि दिनु पर्दैन। मकाउ सरकारबाट भिजा स्वीकृत भएर श्रम गरिसकेपछि प्लेन टिकट काट्नुभन्दा अगाडि मात्र तपाईँले चाहिँ पैसा बुझाउनु पर्ने हुन्छ। त्यो पनि नेपाल सरकारले तोकेको सीमित पैसा मात्रै। त्यस्तो धेरै पैसा पनि लाग्दैन र एकदम जेन्युन माध्यमबाट मात्र आउन मिल्छ है। यसमा तपाईँहरूले दलालीलाई पैसा दिने यताउति दायाँ बायाँ नगर्नुहोला। त्यो गर्दाखेरि तपाईँहरू ठगिन सक्नुहुन्छ। कृपया नेपालमा रहेको एक दुईवटा मात्र ट्रस्टेड मेन पावरहरू छ, त्यसको बारेमा म यहाँहरूलाई इनबक्समा जानकारी गराउनेछु। यदि परेको खण्डमा, होइन भनेदेखि यहाँहरू आफैले सर्च गरेर खोजेर बुझेर राम्रो ठाउँबाट मात्रै एप्लाई गर्नुहोला। अन्यथा दलालीको फन्दमा पर्नुभयो भने एकदमै नराम्रो हुनसक्छ, किनभने नेपालमा छ्यापछ्याप्ती दलालीहरूले दुःख दिइरहेको घटनाहरू धेरै सुन्नमा आएको छ। Thanks for watching Fearless Youth. धन्यवाद।